यहाँ चाहिँ हाम्रो सब्जी बन्दैछ, यो भात होला बनिसक्यो, अनि उता हाम्रो दाल बन्दैछ। स्पेसल अर्डर गरेर बनाएको यो चाहिँ मेरो लागि ठुलो सबभन्दा।
हजुरको छोरी त काम रहन्छ, ज्वाइँ विदेश हुँदा नि एउटा पानको पैसा आऊ दिदी, पानको पैसा।
सानो अङ्कमा राखिया छ, अब टक्क हानमै त। है ओइ 4 2 हान 3 4 3 कति भयो? 7 परेन यार। यतातिर फोटो खिच्न पो बिजी हुँदो रहेछ कि यस्तो मान्छेहरूलाई, हेर्नुहोस् त। हे पाल्पा यो हो, यतातिर भिड हेर्नु त।
ल 50।
प्याकिङ गरेर टक्क सुटकेसमा रेडी भइसके, ए सबैजना झोला बोकेर रेडी।
मेरो प्रस्तुति त तपाईँहरू टिकटक, फेसबुक, युट्युबमा हेर्नु चाहनु नि महानुभावले चाहिँ मलाई फलो गर्न सन्तोष पुलामी 1 छ।
हाम्रो सन्तोष राजाको चाहिँ यहाँ रिडी मेलामा प्रस्तुति दिने रे, त्यो कारणले चाहिँ उहाँ बस्दै हुनुहुन्छ। अनि हामी चाहिँ जान लाग्यो, केटाहरू निस्किसके। ल अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी केटाहरू गइसके होइन। ल हामी लाग्यौँ है। हामी चाहिँ पारीबाट पारी तरेको, यो पुल तरेको हेर्नु न कस्तो डर लाग्दो छ। अनि यतातिर फर्काउने ठाउँ पनि हेर्नु 15, अनि फर्काएर फेरि झर्ने ठाउँ पनि हेर्नु न यस्तो। हामी चाहिँ जाँदै थियौँ, ठ्याक्क एउटा खत्रै चिज देखियो के चिज भन्दाखेरि चाहिँ ओहो राइट निर्मीको चाहिँ दामी भ्यू देख्ने ठाउँमा हामी आइसकेका छौँ। म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, आहा। ल जाम जाम जाम, अब भात सात खाने अनि ट्याक्क निस्किने। ल गाइस हामीले खाना खाने चाहिँ यहीँ हो, पाक्नै छ। ए ल अझै यसो डुल्न पऱ्यो त्यस भात, डुल्दा डुल्दा भोक लाग्ला जस्तो भयो। वाउ, यहाँ चाहिँ हाम्रो सब्जी बन्दैछ, यो भात होला बनिसक्यो, अनि उता हाम्रो दाल बन्दैछ। ल खाना चाहिँ बन्ने रहेछ के अरे, अब अझै यसो डुलेर अनि त्यस पछाडि खाना खाएर अनि हामी निस्किने हो टक्क लाएर। ए रिडी मेलाको माहौल चाहिँ यस्तो छ है गाइस। यता चाहिँ गेम भइरहेको छ। ल यता चाहिँ जेरी बन्दैछ, यो सबै जेरीमा यो चाहिँ मैले स्पेसल अर्डर गरेर बनाएको, यो चाहिँ मेरो लागि ठुलो सबभन्दा, तर बिचमा अलिकति खाली भयो कि ढ्वाङ पऱ्यो।
थपेर फेरि मिल्दैन कि त्यो चाहिँ पाट्न निस्कन्छ।
अँ
सजिलो सकेर पाउन।
श्याम राणाको भोइसमा भन्नु न,
पाउनु त सजिलो छ नि त।
श्याम राणा हो कि नक्कले?
हिजो बोलेको, हिजो बोलेको
हो हिजो बोलेको
अस्ति देउराले पनि बोलेको आयो।
पैसा निकाल्ने
नक्कले श्याम राणा। ल अँ बोलिराख्नुहुन्छ, बेला बेलामा बोलिरहनुहुन्छ, बेला बेला श्याम राणाको झल्को मेटाइदिइरहनुहुन्छ। टाइम लाउँदो रहेछ, मेरो हुँदैछ। ल है मेरो हुँदैछ, मेरो
के पनि भन्छ नि भाइ।
ट्याक्क।
सर सर जाऊ जाऊ, नजेर खिच, नजेर खिच। मैले
चोट लागेछ। ल ल मेरो नि पाएको। तर्काउनु तर्काउनु एकछिन, मैले फेरि त धेरै उ त खान्न, एउटा चेपिदिनु त। ल एकछिनसम्म तर्काइदिनु, म यहीँबाट लिन्छु। ल मेरोवाला चाहिँ पाक्यो है त, ट्याक्क लाएर। अलि धेरै धेरै नै गुलियो पनि रुचाउन्न कि म फेरि।
त काई बनाउनु भएर ढुङ्गा त
200 रुपियाँ गरेर।
अहो हेर्नु त चुहेको।
हाम्रो दाजुभाइ रहेछ 150 गराउँछन् अरे के?
केलाई?
ए त्यो रेप्टिङ के
भनेको एकजनाको 150।
अँ
200 रुपियाँ के अरे 150 छ। दाजुभाइ रहेछ के मुसीकोटका रेप्टिङ।
अँ हो, यस्तो व्यापारीलाई त हामीले पनि दाजुभाइ, हामीले पनि दाजुभाइ, हामीले पनि दाजुभाइ गराउनु पर्ने लाग्छ। हामीलाई के पर्यो?
लास्टै गुलियो छ हेर्नु त, पुरै चुहेको त यस्तरी यार।
छैठौँ भइयो, छैठौँ भइयो, छैठौँ भइयो।
भनेपछि के हो, पान खाने भयो? 20 रुपियाँको पान, खासमा 40 रुपियाँ हो कि राम्दै?
आउनु न साली दिदी,
ल पान खान लाउँदै हाम्रो।
साली दिदी आउनु के?
अँ
साइली दिदी भनेर आऊ, साइली दिदी भनेर आऊ। ओके आउनु के, पैसा तिर्दिनँ।
भन्न लोभिनी बुढा विदेश हुँदा नि, लोभिनी बुढा विदेश हुँदा नि, बुढा विदेश हुँदा पनि हजुरको छोरी त काम रहन्छ, ज्वाइँ विदेश हुँदा नि एउटा पानको पैसा आउनु दिदी, पानको पैसा तिर्दिनु आउनु।
ल ल ल
खै त्यो सुपारी
ए
सुपारी छ।
कसरी खाने? क्वापै गुवामै के खाएको हो? पान। अब झ्याप। अब चाहिँ हाम्रो खाना पाक्यो रे भइहाल्यो हात। के अरे भात चाहिँ पाक्यो, अब भात खाने अनि निस्किने अब ट्याक्क। ल दाल थोरै हाल्नु ल। ए आज चाहिँ दाल मिठो छ है टक्क। ल दाल भात तरकारी। कता हो बस्ने? ओ त्यता खाली छ, यहीँ पनि त छ नि यार, के को उता जानु पर्यो हामी। ल दाल भात तरकारी क्वाप क्वाप आठो, क्वाप क्वाप आठो। लास्ट तातो रहेछ, भर्खर त पाएको। ल सब केटाहरूले भात खाँदैछन्, अब भात खाने अनि एक मिनट पनि नरोकिकन सिधै सानो अङ्कमा राखिया छ। अब टक्क हानमै त। है ओइ 4 2 हान 3 4 3 कति भयो? 7। परेन यार, यहीँ हाल, यहीँ हान्ने हो कि यहीँ परिरहन्छ, सानोमै पर्छ, सानोमा पर्छ।
लाउरेहरूले हान्दो रहेछ क्या लाउरेहरूले त,
लक्की सेभेनमा पऱ्यो भने कति पाइयो?
लाउरेहरूले हान्दो रहेछ
ल खेलको प्रारम्भ अवस्थामै कालीगण्डकीले आफ्नो पक्षमा अङ्क लिँदै कालीगण्डकी 1, मेचीखोला 0।
10को 20, 50को 200, ए त्यस्तै 5 है तेरिका यार। ए यिन त कहाँ कहाँ हेर्नु माथि हानेको हो मास्टर। अँ सिधा हान ल।
1000 हाल्नु पाउँछ पाउँदैन
2 7। ओहो यार। ल हामी चाहिँ अहिले रुमतिर फर्किँदैछौँ। अब टक्क ए अब रुममा जानु पऱ्यो अनि चेन्ज गरेर अब प्याकिङ स्याकिङ गरेर अब घरतिर निस्किने। अब गेमको के अरे खेल चाहिँ हाम्रो यहीँनिर समाप्त भइसकेको छ, अब घरतिर।
बहिनी। जाऊ
हो वहाँबाट हामी टक्क तरेर अब यतातिर जाँदैछौँ गुल्मी बजार। ल हेर्नुहोस् गाई, 3 मुखे पुल टक्क सिधा यता र उता यस्तो छ टक्कै। जे होस् राम्रो छ, राम्रो छ, रमाइलो छ। तर
मऱ्यो मऱ्यो मऱ्यो।
को मऱ्यो? ओहो भिडभाड त धेरै नै छ त। ऊ हल्लेको हेर, ओए हल्ले है यार यता र उता। साँच्चै ओहो
कहाँ हो बजाएको
यो जान जानी हल्लाएको के हो कि यो त?
जानी जानी हल्लाएको कि यिनीहरूले, जानी जानी हल्लाएको कि यिनीहरूले, यिनीहरूले जानी जानी हल्लाइरहेको पुल, हिँड्नेहरूले जानी जानी हल्लाएको।
है यतातिर त रमाइलो, माथि चढ्न नमिल्दैन किन हो त्यहाँ भिडभाड यस्तो? है तेरिका हामी छिर्न पाइन्छ त। जाम जाम जाम।
बाटै नछोड्दो रहेछ।
है यहाँ अलि भिडभाडै भयो।
अनारो साइडमा हिँड्यो भने त्यो छिटो लाइन सर्छ र।
अँ रिप्लाई आयो।
ओ अर्काको पोइ भन्थेँ म।
भिडभाड त किन हो यस्तो? सङ्क्रान्ति मेला ल हेर्नुहोस्, माघे सङ्क्रान्ति। जाम ल, आउनु जाम जाम।
मौसमले गर्दा हो कि। ए उताबाट हेर्नु कति धेरै आएको।
खुल्ला ठाउँ कताबाट? पाल्पाबाट? ए ल यतातिर फोटो खिच्न पो बिजी हुँदो रहेछ कि यस्तो मान्छेहरू। ल हेर्नुहोस् त, ए सेरिका पाल्पा।
ल 50को टिम
ए हो यतातिर भिड हेर्नु त, हाम्रो गुल्मीतिर बरु भिड छैन, हाम्रो गुल्मीतिर बरु भिड छैन।
ओहो दाइ बच्चा मर्छ।
ल के अरे पुलमा टक्क फोटो खिच्नलाई पो बिजी हुने रहेछ कि मान्छेहरू त धेरै नै। हामी चाहिँ अब छिटो छिटो रुममा जान्छौँ अनि चेन्ज सेन्ज गरेर त्यस पछाडि ल्वात घरतिर। ल गाइस हामी चाहिँ रुममा आएर टक्क रेडी भइसकेका छौँ। ए सबैजना प्याक गरेर, ए है ए प्याकिङ गरेर टक्क सुटकेसमा रेडी भइसके। ए सबैजना झोला बोकेर रेडी। ल हो हो ल सबैजना जानलाई रेडी भइसकेका छन् झोला सोला कसेर। अनि म पनि रेडी भइसकेको छु मेरो झोला कसेर। अनि औ त्यहीँ छ। ल अब चाहिँ हामी घरतिर लाग्ने। अब हाम्रो यात्रा यहीँ सकियो। कोही कोही त बाटो लगाइसक्नु भएको छ ल, अनि कोही कोही लाग्नेवालामा। के भयो तिमीलाई फेरि? हेत्तेरिका ल सुटकेसमा अटाएन छ फेरि यता। ल अब चाहिँ हामी निस्किन लाग्यो।
बाँकी अब फेरि हामी हाम्रो बाइक चाहिँ उतै गेम भएको निरै छ नि त हाम्रो बाइकहरू, अब हिँड्दै फेरि त्यहाँ जान्छौँ अनि त्यहाँबाट हामी बाइक निकालेर सिधै घरतिर जानेछौँ। आज हाम्रो रिडी तिनमुहे पुलको यात्रा हाम्रो सकियो।
चिक्नी मामा यहाँ छु र
रिडी मेलैमा हाम्रो भ्याइयो, रिडी मेलैमा हाम्रो भ्याइयो। अब घरतिर हाम्रो सन्तोष राजालाई उहाँ स्टेजमा पर्फर्मेन्स गर्नको लागि फोन आइसक्यो। अब ट्याक्क छिर छिर गरेर एक साइडबाट जाऊँ हामी यसरी सर। ओहो एक साइडबाट, वान साइड वान साइड
ओहो बाबा, ओहो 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 बाबा,
भन। भिड हेर्नु त है तेरिका।
पुल हो, पुल हो कि पुल हो खै म भन्नु सकिँदैन राजा।
पुल हो, पुल हो, तर यो किन हल्लेको? ओहो हिँडौँ, फोटो खिच्नु बिजी। हेर भिड,
पुल हो कि पुल हो? दिदी मोबाइल राम्रो छ
आइफोन आएछ है तेरिका।
नामको मोबाइल।
ल ए ल ल ल ल ल राम्रो छ राम्रो छ है। ल आज अन्तिम दिन हो यहाँ चाहिँ, ल हेर्नु होला अन्तिमचोटि टक्क। अनि यता पनि अगाडि यस्तो छ। आज चाहिँ अब हामी घरतिर फर्किन लाग्यो। बाँकी हाम्रो बाइक पनि भएको त्यहीँ हो तल, अनि गएर ट्याक्क बाइक साइक स्टार्ट गर्ने, ट्याक्टु त्यहाँबाट घरतिर चल्दिने है त। ल ल हामी चाहिँ यता ग्राउन्डतिर आइसकेका छौँ, यतातिर गेम भइरहेको छ।
ल म चाहिँ गाउनेवाला छु। मेरो प्रस्तुति त तपाईँहरू, मेरो प्रस्तुति त तपाईँहरू टिकटक फेसबुक युट्युबमा हेर्नु चाहनु नि महानुभावले चाहिँ मलाई फलो गर्न सन्तोष फुलामी 1 छ, तपाईँहरूले फलो गर्नु होला, मैले फलो ब्याक दिनेवाला छु। अहिले चाहिँ म रेडीमा बसेको छु, हाम्रो साथीहरू आएर चाहिँ मलाई पठाइदिइसक्ने छु। ल तपाईँहरू टाटा बाई बाई।
हाम्रो सन्तोष राजाको चाहिँ यहाँ रिडी मेलामा प्रस्तुति दिने रे, त्यो कारणले चाहिँ उहाँ बस्दै हुनुहुन्छ। अनि हामी चाहिँ जान लाग्यो, केटाहरू निस्किसके। अनि अरू यतातिर चाहिँ बौद्धिकाली भर्सेस भिरकोट बिच गेम भइरहेको छ। अनि मेरो बाइक चाहिँ उहाँ छ ऊ। ल अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी केटाहरू गइसके होइन। ल हामी लाग्यौँ है।
हस् हुन्छ ल
ल अब यस्तै भयो।
ल है
म पनि भोलि शनिबार नभए भने भयो कि त्यो भएर जाएँ, नत्र म बस्दिन्थेँ।
हुन्छ राजा, ल ओके, ल ओके राजा, पछि फेरि भेटौँला नि त है।
पछि फेरि भेटेर पछि अलि मजाले बस्नु होला है।
अस्ति मैले भ्याइनँ, आज हजुरले आज भ्याउनु भयो, ल ठिकै छ, कोही बात ल हुन्छ।
शनिबार परेर हो कि भोलि शनिबार जानै पर्छ है। ल गयौँ है। ल अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी बाटोतिर कतै रोक्यौँ भने भेटौँला, नत्र जान्छौँ हामी सिधै घरतिर। ल गाइज हामी चाहिँ फर्किँदैछौँ। अनि कालीगण्डकी देख्न सक्नुहुन्छ यहाँ तल छ होइन। हामी चाहिँ पारीबाट पारी तरेको, यो पुल तरेको हेर्नु न कस्तो डर लाग्दो छ। अनि यतातिर फर्काउने ठाउँ पनि हेर्नु त कोन्द्रा, अनि फर्काएर फेरि झर्ने ठाउँ पनि हेर्नु न यस्तो। भिडियोमा त त्यस्तो देखिएन होला, तर कस्तो साँगुरोमा अड्केर लड्यो होला जस्तो। तेरिका। ल हामी फर्किँदैछौँ है। ल गाइज हामी चाहिँ अहिले मिर्मीमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ मिर्मीको ड्याम। हामी चाहिँ यता पारिपट्टि छौँ। अनि अहिले हामी जाने पनि यहीँ हो। ए यता कता हो? ओ यता तलपट्टि पुल छ, यो पुल तरेर यहाँबाट यस्तो हुँदै त्यही माथिबाट होला सायद जाने। ड्याम चाहिँ त्यो रहेछ। ल लाइफमा धेरै जस्तो अब स्कुल पढ्दाखेरि भ्रमण आउने ठाउँ त्यही हो मैले देखेअनुसार, तर म त भ्रमण पनि आउनु नपाए मान्छे, अहिले चाहिँ आउन पाइयो फर्स्ट टाइम। तर यताबाट राम्रो देखिएन, उतैबाट हो क्या हामी चाहिँ नि। पारीतिर पुगेपछि मिर्मी देखिने ठाउँतिरबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। हामी पनि यसो हेर्छौँ, एउटा दुइटा फोटो खिचेर त जाने सम्झना स्वरूप। केटाहरू चाहिँ अगाडि गइसक्यो, तिनीहरू पनि पक्कै यतै तलतिर गएर कता फोटो खिच्दै बस्यो जस्तो लाग्छ। यता चाहिँ यस्तो छ। ल बाँकी तलै पुगेर मिर्मी हेरिदिउँ है त। ल गाइस हामी चाहिँ जाँदै थियौँ, पारी पुग्ने छ, ए यतातिर हो तलतिर। अनि हामी चाहिँ जाँदै थियौँ, ठ्याक्क एउटा खत्रै चिज देखियो के चिज भन्दाखेरि चाहिँ मैले भनौँ न मलाई थाहा पनि थिएन यहाँ यस्तो चिज छ भनेर। अनि जाँदा जाँदै बाटोमा यस्तो मिठो चिज देखियो है। अब यसो छिर्दिन लाग्यो कता भन्दाखेरि चाहिँ ए यहाँ हेर्नु न सुरुङ रहेछ कि गाइस। यहाँ तल चाहिँ के अरे मिर्मी छ कि ड्याम, यहाँ माथि चाहिँ सुरुङ रहेछ। यसो छिर्दिउँ त ल त, यसो खिच त कस्तो छ, जा गएर हेरिदिउँ डाइरेक्ट गएर हेरिदिउँ त कस्तो रहेछ, कता पुगिन्छ।
ए
ओहो यस्तो पनि रहेछ यार यता। ओए आउँदो रहेछ क्या।
लाइट त बाल्नु पर्छ
ए मोबाइलको लाइट पनि पर्छ। अरे कस्तो थाहा छैन, आम्मा मिठो रहेछ त, कहाँ पुगिन्छ यो?
डरै लाग्दो छ है दाइ, अन्त
ओहो राइट। ओए कतिको लामो छ यो?
लामै छ होला दाइ।
ओ खतरा।
चिसो हो, चिसो हुने रहेछ क्या।
अरे ल गाइस लाइफमा पहिलोचोटि नेपालमा सुरुङ छिर्दै, इन्डियामा त छिरेको थिएँ, नेपालको सुरुङ पहिलोचोटि है लाइफमा। ओहो पानी तप्किएको पनि रहेछ, राम्रो राम्रो देख्नु म त टाढै हो कि कसो हो यो? ओहो डर लाग्ने रहेछ त।
भइसक्यो क्या त, थुनिदिएर
ए यही गएछ, ए एन्ड पोइन्ट है, हेर्न आउने मात्रै रहेछ। कि थुन्दै गएछ कि यो थुन्दै गएछ।
थुनिदिएको हो क्या।
ल गाइज, लाइफमा पहिलोचोटि नसोचेको तरिकाले सुरुङमा पनि छिरियो। यतापट्टि चाहिँ यहाँबाट एन्ड रहेछ सुरुङ चाहिँ, यहाँबाट चाहिँ टालिदिएको रहेछ, अलिकति त्यो देखियो तर यहाँ माटो हालेर टालिदिएको रहेछ। अनि यहाँसम्म मात्र रहेछ। अब चाहिँ यहाँबाट हामी फर्किनु पर्यो। अँधेरो छ यहाँ त, अन्धकार, ओहो केही पनि देखियो होइन। आम्बो ल
डर लाग्दो ठाउँ चाहिँ।
लास्टै डर लाग्दो, कोही पनि छैन कि फेरि, हामी दुईजना मात्रै छौँ। अनि एकजना एउटा बाइक छ, अनि यताबाट चाहिँ ट्याक्कै टालिएको रहेछ बन्द, यति चाहिँ देखियो रोशनी। मान्छे चाहिँ छिर्न मिल्छ कि हो त्यहाँबाट, गाडी चाहिँ छिर्न मिल्दैन, टालिदिएको रहेछ। अनि ल जे होस्, कति कति मिटर, 1 किलोमिटर त छैन, मिटर 1 किलोमिटर जति जति या फेरि केही मिटर मात्रै रहेछ सुरुङ। ल अब फेरि फर्क्यौँ है त। यतातिर चाहिँ उज्यालो देखिन्छ होला कि है, उज्यालो आयो।
के उज्यालो आयो नि त।
ए ल केही मिटरसम्म भित्र रहेछ। ल सुरुङ पनि छिरियो गाइजहरू।
छिर्ने बवाल हुने रहेछ, भित्र त जाडो हुने रहेछ, चिसो हुँदो रहेछ।
दामी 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 दामी, मिठो छिरियो। ल मिठो सुरुङको यात्रा गरियो यतातिर। यहाँबाट भित्रसम्म पुगेर कति अब ठ्याक्कै मलाई थाहा भएन, केही किलोमिटर चाहिँ छैन, केही मिटरसम्म भित्र रहेछ। अनि गएर ट्याक्क अवलोकन गरेर आइयो नसोचेको। अब गएर फेरि मिर्मी अवलोकन गर्छन्, दुई चारवटा फोटो खिच्छौँ अनि निस्किन्छौँ हामी। ल हामी चाहिँ अहिले के अरे मिर्मी आयौँ, ठ्याक्कै माथिपट्टि ड्याममा। हेर्नु नि यहाँ टालेको चाहिँ यस्तै रहेछ कि, ए यस्तरी टालेको रहेछ। अनि यो जालीले चाहिँ अलिक डिस्टर्ब गर्दो रहेछ। जस्तो दामी छ यार निलो। यहाँभित्र चाहिँ मस्त यसो बोटिङ सोटिङ वहीँ वहीँ पार्ने कुराहरू यसो हुनुपर्ने कि है। दामी रहेछ। यहाँ चाहिँ टालेको रहेछ यो एउटा, अर्को लठेर पो वहाँ टाल्न मिल्ने रहेछ कि हो के, त्यहाँ एउटा छेक्ने रहेछ, अनि अर्कोचोटि चाहिँ यहाँ छेक्दैछ ड्याममा आएछ। यस्तो रहेछ है मिर्मीको मेन माहौल चाहिँ यस्तो छ टक्क, हेर्नु न दामी रहेछ। अनि यता माथितिर फेरि यो हिँड्दै जान पनि मिल्ने रहेछ कि, यो चाहिँ देखेको थिएँ मैले कता कता फोटो भिडियोतिर। यहाँ चाहिँ ऊ रहेछ, हिँड्दै उक्लिन पनि मिल्दो रहेछ कि माथि डाइरेक्ट बाटोमा यो। ए त्यहाँबाट हिँड्दै नै आउँदो रहेछ नि के, ओ तिनीहरू हिँड्दै माथि रोकेर हिँड्दै आउन मिल्दो रहेछ कि है। ल ल मिर्मीमा भएको यति नै रहेछ। अब माथिबाट अझै केही राम्रो देखियो भने चाहिँ देखाउँला। अब तलबाट चाहिँ यही हो। अब अगाडिपट्टि चाहिँ ए त्यहाँनिरबाट पनि टालिदिएको रहेछ, अनि यहाँनिर पनि टालेर ट्याक्क बिचमा चाहिँ यस्तो मजाले ताल परेको रहेछ।
अन्त राम्रो आउँदै
अनि अहिले यो बेला चाहिँ सफा हो कि, अरू बेला त त्यस्तै हुन्छ होला। ल अब माथिपट्टिबाट अझै केही विशेष राम्रो देखियो भने चाहिँ देखाउँला, नत्र अब निस्किन्छौँ हामी। ल अहिले चाहिँ हामी मिर्मीको माथि डाँडामा आइसक्यौँ, जहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ। मिर्मीको चाहिँ दामी भ्यू देखिने ठाउँमा हामी आइसकेका छौँ। म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, आहा ल यहाँबाट यसरी हिँड्दै तल झरेर हेर्न जान नि मिल्दो रहेछ। हामी चाहिँ बाटो बाटो यताबाट आएको यसरी, अनि अब चाहिँ हामी जाने यहाँबाट यसरी। अनि हेर्नु त दामी देखिया रहेछ। यताबाट एउटा खोला आएको रहेछ, खोला कि गण्डकी, अनि यताबाट चाहिँ एउटा आएको रहेछ। अनि यहाँबाट ठ्याक्क थुनेर यतापट्टि पनि अलिकति थुनेको, यहाँ पनि थुनेको, यतापट्टि चाहिँ अलिकति नदेखिँदो रहेछ, तर हेर्नु न यस्तो हेर्दाखेरि चाहिँ ट्याक्क दामी देखिँदो रहेछ। आमामामा ल ठिक छ। ल यता चाहिँ निरज भाइ बाइक यता छ, ए चाबी नै बन्द गरेर मिल्छ। ल अब चाहिँ हामी यहाँ एउटा सम्झना स्वरूप एउटा दुइटा फोटो खिचेर हामी लागिहाल्छौँ। केटाहरूले त हामीलाई पर्खेकै होइन छ, तिनीहरू त गएछन्। यस्तो घाँटी छ केटाहरू, हामी दुईजना मात्रै भइयो अब। ल ल अब फोटो खिचेर गइहाल्छौँ है हामी। ल सम्झना स्वरूप दुई चारवटा फोटो खिचियो, अब लागिन्छ हामी। केटाहरू चाहिँ रुकेकै रहेनछ, तिनीहरू गएछन्। अब कतै बाटोमा भेटाइयो भने भेटाइयो, नत्र हामी हाम्रो सुरले गइन्छ अब आनन्द। ल लाग्यौँ, अब कतै रोक्यो भने देखाउँछु। अब चाहिँ लौ लौ ननस्टप लागिन्छ, धेरै ठाउँमा भुलियो हामी। केटाहरूलाई भेट्यो भने चाहिँ रोक्छौँ, नत्र चाहिँ हामी लाग्यो घरतिरै पुगेर भेटौँला। मिर्मी पछाडि चाहिँ म कतै पनि नरोकिकन डाइरेक्ट अहिले चाहिँ घर आइसकेको छु। अनि घर आएसँगै फ्रेस भएर अनि चेन्ज गरेर बस्दैछु। बाँकी आजको यो भिडियो पनि म अब यतैतिर एन्ड गर्न चाहन्छु। अनि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि जे होस् गइयो, अब रमाइलो भयो, घुम्न भयो, नयाँ ठाउँ देख्न भयो, तर गेम चाहिँ हारियो, ठिकै छ, केही छैन, गेम हो, हारजित चाहिँ भइरहेको छ होइन। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.